श्री राधे, जय श्रीमन्नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी सोमबारे औँसीको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यस दिनमा गर्नुपर्ने यी 5 कार्यहरू रहेका छन्। यहाँहरूले घरमा बसी बसी गर्न सक्नुहुन्छ। यो अत्यन्त राम्रो दिन रहेको छ। यो अधिक मासमा, यो पुरुषोत्तम महिनामा, त्यसमाथि पनि सोमबारको औँसी परेको छ। हेर्नुहोस्, यो अत्यन्त परम पवित्र दिन रहेको छ। यस दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ र यदि पुरुषोत्तम महात्म्यको श्रवण, कथा श्रवण आदि गर्दै हुनुहुन्छ भने साङ्ग्य कसरी गर्ने, यो समयमा हामीले के के कर्महरू गर्नुपर्दछ। सोमबारे औँसी रहेको छ, अधिक मासको समय रहेको छ भने यो समयमा गर्नुपर्ने विशेष 5 कार्यहरू यहाँहरूले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। भने यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। भन्दै आउनुहोस्, तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2083 साल असार महिनाको 1 गते सोमबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2026 जुन 15 तारिकको दिनमा सोमबारे औँसीको दिन रहेको छ। भने यस दिनमा हामीले 10 घडी 5 पला यो औँसीको दिन औँसी तिथिलाई प्राप्त गरेका छौँ भने बिहान 9 बजेर 12 मिनटसम्म औँसी तिथि रहनेछन् भने तदुपरान्त त्यसपछि चाहिँ प्रतिपदा तिथि लाग्नेछन्। त्यसपछि शुद्ध असार प्रारम्भ हुनेछ भने यहाँहरूलाई यो तिथिमिति जानकारी गराएँ। भने अब यो अत्यन्त परम पावन यो औँसीको दिन रहेको छ, सोमबारको दिन रहेको छ। यो 3 वर्षमा एकपटक आउने पुरुषोत्तम महिना, त्यही माथि पनि सोमबारे औँसी परेको छ। भने महाभारतको कथा आदिमा पनि बताइन्छ, जब 5 पाण्डवहरू जब वनवास गएका थिए त्यो समयमा पनि त्यो 14 वर्षसम्म पनि यो सोमबारे अधिक मासमा सोमबारे औँसीलाई प्राप्त गरेका थिएनन् भन्ने इत्यादि कथाहरू हामीले श्रवण गर्न सक्दछौँ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण सोमबारे औँसी रहेको छ। यस दिनमा विशेष गरेर यी 5 कार्यहरू यहाँहरूले गर्न सक्नुहुन्छ। ती 5 कार्यहरू के के हुन्, आउनुहोस् क्रमशः हामीले जानकारी प्राप्त गरौँ। पहिलो नम्बरमा हामीले सर्वप्रथम यो सोमबारे औँसीमा स्नान गर्नुपर्दछ। स्नानको अत्यन्त महत्त्व रहेको छ। सोमबारे औँसीको दिनमा हामीले नबोलिकन स्नान गर्नुपर्दछ, नबोलिकन नुहाउनु पर्दछ भनेर बताइएको छ। भने हामीले यस समयमा नबोलिकन उठेर आफ्ना पितृहरूलाई सम्झेर, मा लक्ष्मीलाई सम्झेर, भगवान पुरुषोत्तमलाई सम्झेर हामीले यस दिनमा बिहानै उठेर नबोलिकन स्नान गर्नुपर्दछ, नुहाउनु पर्दछ। सकेसम्म हामीले तीर्थ तलाउहरूमा गएर यस दिनमा नुहाउनुको अत्यन्त पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। अनन्त गुणा पुण्य प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। भने जो पितृ कर्ममा अधिकार प्राप्त गर्नुभएको छ भने यहाँहरूले पितृको नाममा पितृलाई स्मरण गर्दै गर्दै स्नान गर्न सक्नुहुन्छ भने अन्य व्यक्तिहरूले भगवान पुरुषोत्तमलाई सम्झिँदै स्नान गर्न सक्नुहुन्छ। किनभने यो अधिक मास पुरुषोत्तम मासको अन्तिम दिन रहेको छ भने त्यसैले यस दिनमा विशेष गरेर स्नानको बहुत महत्त्व बताइएको छ। र दोस्रो नम्बरमा गएर के बताइएको छ त भन्दा पुरुषोत्तम भगवानको पूजा गर्नु। दोस्रो नम्बरमा के गर्नु त पुरुषोत्तम भगवानको विशेष रूपमा यस दिनमा पूजा गर्नु पर्दछ। त्यस्तै प्रकारले पुरुषोत्तम महात्म्य जसले श्रवण गर्नुभएको छ अथवा पुरुषोत्तम महिनाको व्रत गर्नुभएको छ भने यहाँहरूले यसै दिनमा साङ्ग्य गर्न सक्नुहुन्छ। साङ्ग्य गर्नका निमित्त विविध विधिहरू रहेका छन् भने ती विधिहरूलाई अपनाएर अनेक प्रकारका ती वस्तुहरूलाई समेटेर आफूले जे जति सकिन्छ ती वस्तुहरूलाई ल्याएर गुरुदेव आदिलाई बोलाएर, गुरुलाई बोलाएर पनि हामीले यस समयमा पुरुषोत्तम महात्म्यको यो व्रत साङ्ग्य गर्न सकिन्छ। भने यस दिनमा शिवजीको पूजा गर्न सकिन्छ, किनभने सोमबार रहेको छ, सोमबारे औँसी रहेको छ भने विशेष रूपमा हामीले शिवजीको सोमबारको व्रत गर्दै हुनुहुन्थ्यो भने व्रत गर्न सक्नुहुन्छ र विशेष रूपमा शिवजीको यस दिनमा आराधना गर्न सकिन्छ, पूजा गर्न सकिन्छ। शिव मन्दिरमा गएर भगवान शिवजीलाई जल चढाउन सकिन्छ, बेलपत्र चढाउन, दुध चढाउन सकिन्छ, जसको कारणले गर्दा शिवजी अत्यन्त प्रसन्न भएर धन सम्पत्ति प्रदान गर्नुहुन्छ, सुख समृद्धि प्रदान गर्नुहुन्छ शिवजीले यस दिनमा। भने यस्तो प्रकारको दिन रहेको छ। यस दिनमा भगवान सूर्यनारायणलाई अर्घ दिने, भगवान राधा कृष्णको भगवानको पूजा गर्ने, राधा सहित भएको पुरुषोत्तम भगवानको विशेष रूपमा यस दिनमा हामीले यजन पूजन गर्न सक्दछौँ। भगवान नारायणलाई अर्घ दिने इत्यादि कार्यहरू यस दिनमा गर्न सकिन्छ। त्यस्तै प्रकारले तेस्रो नम्बरमा गएर हामीले के गर्ने त भन्दा जो पितृकर्म अधिकार प्राप्त गर्नुभएको छ, जसको आमा अथवा बुबा हुनुहुन्न अथवा आमा बुबा नै हुनुहुन्न भने जसले श्राद्धादि कर्महरू गर्नुहुन्छ, अधिकार पाउनुभएको छ भने यहाँहरूले तीर्थमा गएर श्राद्ध आदि कर्म गर्न सक्नुहुन्छ, तीर्थमा गएर तर्पण आदि दिन सक्नुहुन्छ, तर्पण गर्न सक्नुहुन्छ। यदि सम्भव छैन, तीर्थ आदिमा छैन भने पनि घरैमा पनि यहाँहरूले पितृलाई सम्झेर तर्पण दिन सक्नुहुन्छ। र महिलाहरू हुनुहुन्छ यहाँहरूले भने यहाँहरूले सिधा दानहरू आदि गर्न सक्नुहुन्छ। जस्तै आफ्ना सासू ससुरा जीवित हुनुहुन्छ तर आफ्नो माइतको बुबा अथवा आमा हुनुहुन्न भने त्यस्तो अवस्थामा नारीहरूले सिधा आदि आफ्ना पितृका निमित्त भनेर सिधा आदि कर्म गर्नु हुँदैन भनेर बताइएको छ, शास्त्र प्रमाण रहेको छ। त्यसैले यदि घरमा सासू ससुरा हुनुहुन्छ र माइतमा जो आफ्नो आमा बुबा हुनुहुन्न त्यस्तो अवस्थामा हामीले जो महिला दिदीबहिनीहरू हुन्छ उहाँहरूले सिधा गर्नु हुँदैन भनिएको छ। यदि घरमा सासू अथवा ससुरा हुनुहुन्न त्यस्तो अवस्थामा चाहिँ हामीले सिधा आदि गर्न सकिन्छ। र अरू जो सासू हुनुहुन्न अथवा ससुरा हुनुहुन्न भने त्यस्ता महिलाहरूले चाहिँ सिधा दान गर्न सक्नुहुन्छ। ब्राह्मण देवलाई, ब्राह्मण गुरुजनहरूलाई यहाँहरूले सिधा अनेक प्रकारका वस्तुहरू, सिधामा चामल भयो, पकवान नैवेद्यहरू राखेर, फलफुल दक्षिणाहरू राखेर, अनि त्यसपछि गएर मरमसलाहरू राखेर त्यहाँनिर नुन बेसार मसला र काँचो सब्जी आदि राखेर यहाँहरूले दिव्य रूपमा सिधा अर्पण गर्न सक्नुहुन्छ भने यसरी यहाँहरूले यो पितृकर्ममा अधिकार प्राप्त भएकाले र पितृकर्ममा अधिकार प्राप्त गर्नुभएको छैन भने पनि यहाँहरूले ब्राह्मणजनहरूको पूजन गरेर ब्राह्मणहरूलाई दान दक्षिणाहरू इत्यादि गर्न सक्नुहुन्छ। यस्तो प्रकारले यहाँहरूले यो कर्म गर्न सक्नुहुन्छ। यो कर्मको गुणा फल मिल्नेछ भने अब चौथो नम्बरमा गएर के गर्ने त भन्दा यहाँहरूले घिउको बत्ती बाल्न सक्नुहुन्छ साँझमा अथवा र बिहानमा। भने यस दिनमा हामीले विशेष रूपमा महालक्ष्मीको पूजा गर्न सकिन्छ। महालक्ष्मीको दिन पनि मानिएको छ औँसीको दिनलाई, त्यसैले हामीले महालक्ष्मीको पूजा यस दिनमा गर्न सकिन्छ। त्यस्तै प्रकारले यस दिनमा भगवान श्री पुरुषोत्तम भगवानको नाममा, त्यस्तै प्रकारले भगवान श्री राधा सहित श्री पुरुषोत्तम भगवानलाई सम्झेर, माता महालक्ष्मीलाई सम्झेर हामीले बेलुकाको समयमा अथवा बिहानमा पनि तुलसीको मठमा गएर दियो बाल्न सक्दछौँ, घिउको दियो, र हामीले महालक्ष्मीको विशेष आराधना यस दिनमा गर्न सक्दछौँ भने त्यस्तै प्रकारले यस दिनमा उज्यालो घरलाई उज्यालो बनाउने र अत्यन्त शोभायमान बनाउनाले पनि माता लक्ष्मी प्रसन्न हुनुहुन्छ र यहाँहरूको घरमा सुख शान्ति समृद्धिका साथसाथै लक्ष्मीको आगमन हुन्छ र धन सम्पत्तिको वृद्धि हुने गर्दछ भने पाँचौँ नम्बरमा गएर यहाँ बताइएको छ कि पिपलको वृक्षमा जल चढाउनु भनेर बताइएको छ। भने पिपलको रुख वृक्षमा गएर जल चढाउने त केवल शनिबार मात्रै भनिन्छ, अब सोमबार किन चढाउने भन्ने जिज्ञासा होला। त्यसैले यस दिनमा पनि हामीले पिपलको वृक्षमा पिपललाई स्पर्श नगरिकन, नछोइकन पिपललाई जल चढाउनाले मात्र पनि हामीले अनन्त कोटि फल प्राप्त गर्न सक्दछौँ। यसको प्रभावले पिपलमा यदि जल चढाउँदैछौँ त्यो प्रभावले हामीले भगवान श्री नारायणलाई प्रसन्न बनाउन सक्दछौँ। सूर्यादि नवग्रह प्रसन्न हुनेछन्, माता लक्ष्मी प्रसन्न हुनुहुनेछ र भगवान शिवजी पनि यसद्वारा प्रसन्न हुनुहुनेछ भने त्यसै कारणले गर्दा हामीले सकेसम्म नछोइकन पिपललाई जल चढाउनु पर्दछ। त्यस्तै प्रकारले माता लक्ष्मीको व्रत गर्ने, उपासना आदि गर्न सकिन्छ। र यस समयमा यो जुन अधिक मास रहेको छ, पुरुषोत्तम महिना रहेको छ भने यस दिनमा भगवान पुरुषोत्तमको दिव्य रूपमा सेवा गर्ने, अर्चना गर्ने, साङ्गे गर्ने इत्यादि कर्महरू पनि गर्न सकिन्छ। ब्राह्मण जनहरूलाई बोलाउने, टीका लगाइदिने, द्रव्य दक्षिणाहरू दान गर्ने, त्यस्तै प्रकारले कथा श्रवण आदि गर्ने। यदि हामीले अहिलेसम्म सुनेका छैनौँ भने पनि यसै दिनमा हामीले पुरुषोत्तम महात्म्यका ती कथाहरू श्रवण गर्न सक्दछौँ, पाठ पारायण आदि श्रवण गर्न सक्दछौँ। र हामीले संक्षिप्त रूपमा अब सबै सकिँदैन भने पनि यो पुरुषोत्तम महात्म्य कथा संक्षिप्त रूपमा, संक्षेपमा केही समय पनि हामीले श्रवण गर्नाले पनि यो अनन्त पुण्य हामीले प्राप्त गर्न सक्दछौँ यस दिनमा भने यो अत्यन्त परम पावन दिन रहेको छ, परम पावन र अत्यन्त राम्रो दिन रहेको छ यो सोमबारे औँसीको दिन। अधिक मासमा पनि पुरुषोत्तम महिनामा पनि सोमबारे औँसी रहेको छ, यो दुर्लभ रहेको छ। त्यसैले यो समय फेरि कहिले आउँछ थाहा छैन। अब पुरुषोत्तम महिना त आउँछ, 3 महिना 3 वर्षमा आउँछ, तर यो त्यो समयमा आउँछ कि आउँदैन भन्ने थाहा छैन। र त्यति बेलासम्म हामीलाई के हुन्छ, गर्न नसकेला, हामी नै नरहौँला, के हो कसो, हामीलाई केही थाहा छैन। त्यसै कारणले गर्दा यस दिनमा विशेष रूपमा यी कार्यहरू यहाँहरूले गर्नाले घरमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ, मनले सोचेका आँटेका कार्यहरू परिपूर्ण हुनेछन्, घरमा दुःख दारिद्र्यको नाश हुनेछ, सूर्यादि नवग्रहहरू पनि शान्त हुनेछन्, भगवान पुरुषोत्तमको यहाँहरूलाई सम्पूर्णलाई कृपा प्राप्त हुनेछ भने यो अत्यन्त महत्त्वपूर्ण सोमबारे औँसीको विधि विधान यहाँहरूलाई मैले बताएँ भने अब जो कर्म गर्दै हुनुहुन्छ भने उनी प्रभु परमात्मा पुरुषोत्तम भगवानलाई स्मरण गर्दै गर्दै भगवान पुरुषोत्तमलाई नै अर्पण गरेर ती कर्महरू यहाँहरूले दिव्य रूपमा सोमबारे औँसीको कर्म गर्न सक्नुहुनेछ भने अब यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै सोमबारे औँसीको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।